जय मसीह। आज 4 फेब्रुअरी 2025 तदनुसार 22 माघ 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो हात समात्नुहोस्। आज हामी परमेश्वरको वचन भजन 121 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। पर्वतहरूतिर म आफ्ना आँखा उछाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सह विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। भजन 120 को 1लाई लेखिका यहाँ जोड दिनुहुन्छ। मेरो सङ्कटमा म परमप्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाफ दिनुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म मेरो स्तनमा रहेको गाँठोको बायोप्सी गर्न लागिरहेकी थिएँ। नर्सले सो गर्ने प्रक्रियाको लागि मलाई तयार पार्नु भएपछि उहाँ डाक्टरलाई बोलाउन बाहिरिनुभयो। म कोठामा एक्लै चेक जाँचको टेबलमा बसेर मैले मेरो हृदयको गहिराईबाट प्रार्थना गरेँ, प्रभु येशू, कृपा गरी मेरो हात समाउनुहोस्। त्यसको केही क्षणपछि ढोका खुल्यो अनि दुईजना नर्सहरू भित्र आउनुभयो र केही समयपछि डाक्टर पनि आउनुभयो। पहिलो नर्सले न्यानो मुस्कानसहित भन्नुभयो, नमस्ते, मेरो नाम हात समात्ने हो, किनकि यो नै मेरो जिम्मेवारी हो। उहाँले मेरो हात मजबुतसँग समात्नुभयो र मैले उहाँको स्पर्शमा साहस पाएको महसुस गर्दै बायोप्सी गर्ने कार्यलाई सम्पन्न गरेँ। बायोप्सी गरेपछि मेरो क्यान्सरको निदान र शल्यक्रियासम्म मैले परमेश्वरमा विश्वास राखेँ। येशूको हातलाई मजबुतसँग समातेर अघि बढेँ। मैले आफ्ना सम्पूर्ण चिन्ताहरू परमेश्वरमाथि सुम्पिएँ, किनकि परमेश्वरले मेरो ख्याल गर्नुहुन्छ। पहिलो पत्रुस 5:7। येशू भन्नुहुन्छ कि कुनै कुराको चिन्ता नगर। हाम्रो स्वर्गीय पिता परमेश्वरले हामीलाई हेरचाह गर्नुहुनेछ। येशू भन्नुहुन्छ, के तिमीहरूमा कुनै व्यक्तिले चिन्ता फिक्री गरेर आफ्नो जीवनमा एक घडी पनि थप्न सक्छौ र? येशूले साँच्चै मेरो जीवनको यस कठिन समयमा मेरो हात समाउनुभयो र मलाई शान्ति, भरोसा र आशा दिनुभयो। यशैया 26:3 हामीलाई भन्दछ कि जब हामी परमेश्वरमा विश्वास गर्छौँ र आफ्ना विचारहरू उहाँमाथि केन्द्रित गर्छौँ, तब हामी पूर्ण रूपले शान्तिको अनुभव गर्न सक्छौँ। अहिले मैले 5 वर्षदेखि क्यान्सरलाई जितेकी छु र म शान्ति, आशा र आनन्दले भरिएको छु। आमेन। आजको विचार, मेरो प्राण तपाईमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। भजन 63:8। प्रार्थना, प्यारो प्रभु येशू, तपाईँको उपस्थितिको शान्तिको लागि हाम्रा प्रार्थनाहरू सुन्नुभएकोमा र तपाईँमा पाएको सान्त्वनाको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका जिन ए एबरहार्ट, मिनेसोटा, अमेरिका। आजको प्रार्थनाको विषय क्यान्सर भएका व्यक्तिहरूका निम्ति।